मैले अहिले भर्खर एउटा वर्ल्ड टुर गरेँ।
पनि उहाँको प्रतिक्रिया हामीले चाहिँ सुन्यौँ। यो नयाँ चिज नेपालमा पहिलो पटक आएको नयाँ एक्सपिरियन्स, यसले चाहिँ यो ज्ञानवर्धक पनि छ, मनोरञ्जनात्मक छ, दुइटै हिसाबले यो चाहिँ सबैको लागि उपयुक्त छ भन्ने किसिमको प्रतिक्रिया पनि हामीले पाएका छौँ र यहाँहरूले पनि धेरैले अनुभव पनि गरिसक्नु भएको छ, बाँकी अनुभव गर्नु होला। यो कस्तो भने हेर्दाखेरि सर्ट टाइम छ, 8-10 मिनटको छ, तर त्यो हेर्दा हेर्दै त्यो समय पनि कति छिटो गयो भन्ने फिल हुन्छ, त्यहाँ फिलिङ हुन्छ। हामी त्यो हेर्ने मात्रै होइन कि हामीले त्यसको चाहिँ रियल अनुभव गर्छौँ, त्यो ठाउँमा हामी गएको जस्तो फिल हुन्छ। अन्टार्क्टिकामा गयो भने त्यो हिउँ पर्छ, हामीले त्यो हिउँको पनि अनुभव हुन्छ। अनि विभिन्न किसिमका सिटीहरूमा गयो भने सिटीको त्यहाँको लाइफको चाहिँ हामीलाई नलेज आउँछ। तपाईँको चाहिँ यो डाइनोसरको चाहिँ लाइफमा गयो भने डाइनोसर चाहिँ हामीले धेरै पढ्यौँ, धेरै सुन्यौँ, तर त्यो एक्चुअल तिनीहरूको लाइफ स्टाइल के रहेछ, कसरी बस्दा रहेछन्, कस्तो ठाउँमा रहेछ भन्ने कुरा नलेज पनि हामी पाउँछौँ। यो हिसाबले यो एक किसिमको नलेजको लागि पनि आवश्यक छ र इन्टरटेनमेन्टको लागि पनि आवश्यक छ। यो यही हिसाबले यहाँहरूले बुझिदिनुहुन्छ भन्ने विश्वास राख्दै यहाँहरू सबैलाई पुनः स्वागत गर्दै र यो विभिन्न आएर चाहिँ हामीले यो प्रोग्रामलाई चाहिँ सहयोग गरिदिनु भएको, सहभागी बनाइदिनु भएकोमा आभार प्रकट गर्दै विशेष गरेर प्रदीपज्यूलाई र मिडियाका साथीहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much Ram sir. र पक्कै पनि उहाँले भन्नुभएको जस्तै चितवन पर्यटकीय भूमि हो, पर्यटकको लागि एकदमै इन्ट्रेस्टेड छ, यहाँ धेरै पर्यटकीय कार्यहरू भइरहेको हुन्छ र यहाँ चितवनमा एउटा नयाँ एडभेन्चरको एक्टिभिटी थपिएको छ। तपाईँले यो चितवनबाटै सिजी ल्यान्डमार्कबाटै फरक फरक दुनियाँ जान सक्नुहुन्छ। समुद्रदेखि मरुभूमिसम्म यही ठाउँबाटै 12वटा भन्दा बढी देश घुम्न पाउनुहुन्छ र 12वटा बढी देश भन्दा भन्दै वर्ल्ड टुर गरेर आइपुगिसक्नु भएको छ हाम्रो प्रमुख अतिथिज्यू। सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। फ्यानहरू उपस्थित हुनुहुन्छ अहिले फोटो खिच्नको लागि, यहाँसँग इन्टरेक्सन गर्नको लागि, उहाँहरूलाई पनि सम्बोधन गर्दै एकैछिनमा पक्कै पनि यहाँहरूले पालो पाउनु नै हुनेछ। यहाँ दुईवटा वर्ल्ड पुगेर आउनुभयो, कस्तो लाग्यो तपाईँको प्रतिक्रिया चाहिँ कार्यक्रमलाई सम्बोधन गर्दै मिडियाकर्मी साथीहरू, त्यसै गरी सम्पूर्ण दर्शकलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ।
Thank you so much सबैजना उपस्थितिको लागि, सबैजनाको उपस्थितिको लागि, मिडिया अनि हाम्रो फ्लाइ ओभर इन्टरटेनमेन्टको टिम जसले यो 18D सिनेमा चाहिँ चितवनमा, पोखरा, काठमाडौँमा सुरुवात गर्नुभएको छ। एउटा फिल्ममा काम गर्ने, फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छेको हिसाबले मलाई यो चिज एकदमै इन्ट्रेस्टिङ लाग्यो, किनभने टेक्नोलोजी र आर्टलाई, टेक्नोलोजी र सिनेमा आर्टलाई चाहिँ मिक्स गरेर उहाँहरूले जुन एउटा नयाँ खालको एक्सपिरियन्स क्रिएट गर्नुभएको छ, त्यो एक हिसाबको फिल्म क्षेत्रकै लागि पनि लगानी हो, त्यो फिल्म क्षेत्रकै बढावाको लागि पनि एउटा प्रोत्साहन हो जस्तो लागेको छ। त्यही भएर हाम्रो जति पनि फ्लाइओभर इन्टरटेनमेन्टको टिम हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि उपस्थित सम्पूर्ण अडियन्सहरूलाई पनि यो चिज एक्सपिरियन्स गर्न सक्नुहुन्छ, एउटा लाइफ टाइम एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ। मैले अहिले भर्खर एउटा वर्ल्ड टुर गरेँ, म गएको सहरहरू पनि हेलिकप्टर राइड गरेको जस्तो खालको फिल भयो र नगएको सहरहरू पनि कस्तो फिल भयो भने ओहो यस्तो रहेछ, अब जान पाए पनि हुन्थ्यो भनेको जस्तो फिल भयो। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले जुन हिसाबले एउटा लगानी गर्नुभएको छ अनि जुन हिसाबले एउटा इन्टरटेनमेन्टको या एक्सपिरियन्सको लागि एउटा प्लेटफर्म जस्तो दिनुभएको छ, त्यसमा त धन्यवाद दिनैपर्छ। त्यो बाहेक पनि उहाँहरूले एउटा के हुनुहुन्छ या भविष्यमा सम्भावित चाहिँ एक दुईवटा चिज के छ जस्तो लाग्यो भने हामीले त्यहाँनिर वर्ल्डको टुर देख्यौँ, अनि त्यसपछि डाइनोसरको एराहरू देख्यौँ। त्यो 10 मिनटको चिज दिमागमा एकदमै छाप भएर बस्न सफल भएको छ होइन, किनभने त्यहाँ पानीको एक्सपिरियन्स, हिउँको एक्सपिरियन्स, हावाहुरीको एक्सपिरियन्स, त्यसले गर्दा हाम्रो सेन्सरी अर्गन्सहरूलाई चाहिँ एकदमै धेरै मेमोरेबल एउटा मोमेन्ट बनायो होइन। उहाँहरूले अब त्यो भिजुअलमा जे आइरहेको छ त्यो भिजुअल त हामीहरूले इन्टरनेसनली जे पठायो त्यो भिडियो भयो, उहाँहरूले त्यसमा पनि लगानी गरेर नेपालका थुप्रै पर्यटकीय क्षेत्रहरू जस्तै अब रारा पुग्न नसक्ने, एभरेस्ट पुग्न नसक्ने खालका भिडियोहरूलाई चाहिँ उहाँहरूले भिडियोमा पनि इन्भेस्ट गरेर त्यो नेपालको टुरिस्ट डेस्टिनेसनहरू भनौँ न होइन, त्यो चिजलाई चाहिँ not just Nepal, बाहिर पनि यस्तो टेक्नोलोजी त अन्त पनि होला, त्यो पठाउनु भयो भने ए नेपालमा त यस्तो यस्तो ठाउँहरू रहेछ, त्यो ठाउँ लाइभ एक्सपिरियन्स गर्न पायो भने कस्तो हुन्छ भन्दै गर्दा झन् देशलाई नै ठुलो योगदान पनि पुग्न सक्छ होला। त्यसमा तपाईँहरूकोबाट यदि सम्भाव्यता भयो भने त्यस्तो क्षेत्र, त्यस्तो चिजमा पनि लगानी हुन सक्ला जस्तो लाग्यो, जसले चाहिँ ओभरअल नेपालको टुरिज्मलाई नै प्रमोट गर्न सक्छ। चितवन आफैले टुरिज्म एकदमै बुझेको छ, घर घरमा टुरिज्मसँग रिलेटेड तपाईँहरू यही हस्पिटालिटी सेक्टरमै हुनुहुन्छ र यसले देशलाई नै ठुलो योगदान दिन सक्छ यो चिजले, त्यसमा लगानी बढाउन सकेको खण्डमा। र अर्को चिज भनेको एजुकेसनको पनि कुरा भएको थियो अघि, चितवन आफैमा एजुकेसन हब बन्दैछ भन्ने कुरामा जस्तै हामीहरूले चाहिँ हिस्टोरिकल फ्याक्टहरू कति पढेको छौँ, नेपालको एकीकरणको कुराहरू गरौँ।
या भनौँ नेपालमा अब जस्तै कति घटनाहरू छन् जुन हामीले हिस्ट्रीमा पढ्न पर्ने हुन्छ, जुन हामीले हाम्रा भावी सन्ततिहरूलाई पढाउँछौँ नि, तर उनीहरूलाई अल्छी लागिरहेको होला, कतिलाई पढ्न मन लाग्यो, त्यो बुकबाट पढ्ने बानी छैन हामीहरू, किनभने अहिले एकदमै यो 15-15 सेकेन्डमा सोसियल मिडियाले गर्दाखेरि बच्चाहरूलाई पढाउने माध्यम पनि हुनसक्छ। Not just fun, not just experience, उहाँहरूले यस्तो यस्तो भिजुअलहरू क्रिएट गर्न सक्नुहुन्छ जुन सोसियल स्टडिजमा पढिरहेछ होला, जो हामीले हिस्ट्रीमा पढिरहेछौँ होला, त्यो चाहिँ हामीले भिजुअल्ली बच्चाहरूलाई चाहिँ शनिबार चाहिँ रमाइलोको लागि सँगसँगै रमाइलो सँगसँगै उनीहरूको ज्ञानवर्धक पनि होइन, एजुकेसनमा पनि यसले चाहिँ अपलिफ्ट गर्न, उहाँहरूलाई चाहिँ नेपालको हिस्ट्री बुझाउन पनि यो चिज एकदमै फ्रुटफुल हुन्छ जस्तो लाग्छ। र मलाई त्यति धेरै गाह्रो छ जस्तो किन लाग्दैन भने त्यो एनिमेटेड त्यो भिजुअल बनाउन चाहिँ, किन टेक्नोलोजी तपाईँहरूले ल्याइसक्नु भएको छ, त्यो इन्फ्रास्ट्रक्चर ल्याइसक्नु भएको छ। अब यसलाई अझै यति हामीले सपोर्ट गरेर देशको धेरै ठाउँमा चाहिँ यसको विस्तार गरेर उहाँहरूलाई एकचोटि सहयोग गर्नु पऱ्यो, सो that उहाँहरूले फेरि लगानी गर्न सक्नुहुन्छ, उहाँहरूले फेरि टुरिज्मलाई प्रमोट गर्न सक्नुहुन्छ, उहाँहरूले फेरि एजुकेसन सेक्टरलाई नै टेवा दिन सक्नुहुन्छ होइन। आशा गर्छु उहाँहरूलाई हामीले सपोर्ट गरेर उहाँहरूले फेरि हामीहरूलाई यस्तै यस्तै चिजहरू लिएर आउनुहुन्छ र मैले भने जस्तो एजुकेसन र नेपालको टुरिज्म सेक्टरमा पनि अझै बढी टेवा दिन सक्नुहुन्छ। यो अहिले एउटा स्केलको छ, योभन्दा ठुलो अहिले त हामीहरू अलमोस्ट 180 डिग्रीको हेरिरहेको छौँ, भोलि 270 360 डिग्रीको ठुलो एउटा अरिनामा नै यस्तो चिजहरू हामीहरू एक्सपिरियन्स गर्न सक्छौँ होइन। यो चिज चाहिँ अब I'm looking forward for it. त्यही नै हो। Thank you so much, congratulation, best wishes, thank you so much. हाम्रो ल्यान्डमार्कको टिमलाई पनि thank you, flyover entertainment टिमलाई पनि thank you, सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद। Thank you so much.